ओए कहाँ छस् त? ए मुला म झन् अघि आइसकेँ। अँ त्यो चोकबाट भित्रको बाटोमा आइज, त्यहीँ छु म। ल ल छिटो आइज।
कति चलाउनु फेसबुक पनि वाक्क भइसक्यो। साला कोही केटी पटाउन सकिएन। ओ यो केटी त बोल्थ्यो नि पहिला त। साला आजकल के भयो यसलाई? हाई भन्यो भन्यो, नो रिप्लाई। गर्लफ्रेन्डको खडेरी नै लाग्ने भयो साला।
आइस।
देखिन आइरहेको बाटोमा के गर्दैछस्?
फेसबुक हेर्दैछु।
अनि त्यो हाम्रो ह्याकर सोल्टी आएन?
आउँदै होला नि साला, कतै फ्रीको वाइफाईको चक्करमा हिँड्यो होला।
यार छिमेकीको छोरीले पनि बिहे गरेछ, वाइफाईको पासवर्ड पनि चेन्ज भयो, तर नाममा चाहिँ आजभोलि फेरि।
ए त्यो त्यस्तै हो, त्यसलाई कति चाहिने वाइफाई र केटी पनि।
फेरि बाल कसैले दिने होइन।
आउँदै गर्छ त्यो साला।
एकछिन रोक्न यार, मोबाइलमा अपडेट हेरौँ।
ओ केटा के छ? ए म छ केटा, के हो फ्री वाइफाई हो?
भनेको थिएँ नि मैले यसलाई, साला वाइफाई र जिएफ पीडित हो भनेर।
दाइहरूको दिल नहानेर बस्छ है। म त्यहाँ आउँछु केटा, मसँग खतरा एप छ क्या, पासवर्ड ह्याक गर्ने है। ए केटा पत्ता लागेको हुन्छ। ए
त्यो र के रहेछ यार पासवर्ड भन्न बरु, मेरो पनि थाहा छ।
पासवर्ड पनि क्या खतरा राखेको छ भनेर कसो वाइफाई चोर साला कुन दिन छोरी चोर राख्ला भने डर।
छोरी भने मैले उडाइसक्यो साला, त भने सजिलो भन्दै बस। घरमा यस्तो फोहोरी बस्दो रहेछ र पो वाइफाईको पासवर्ड त्यस्तो राख्दो रहेछ।
सही भन्नु यार, अब के हुन्छ थाहा छ वाइफाईको पासवर्ड केटा? मोटो चोर रे।
मेरो त मुटु नै ह्याक भइसक्यो केटा हो।
हेर्दा केटा हो कहाँ छ यहाँ गफ हान्नुपर्छ क्या।
मुला थोप्रा आएन पहिला थोप्रा, राम्रो राम्रो केटी खोज्छ अनि कसैले पत्याउने होइन, बरु नराम्रो ठिक्कै खोज्छ, पटाउन सजिलो हुन्छ कि
सही भन्छ क्या तैँले यार।
तैँले जस्तो कालो केटाले तैँले जस्तो गोरो केटी लिएर हिँड्यो हामीले नदेख्यो होला। ल सिकाउँछस् प्यारो हो त भाइ।
दियो यार।
ओहो केटा के गर्दै यार तिमीहरू?
ओए के छ?
यहाँ पो हो, म यहाँ होइन बस्ने यार, मेरो गर्लफ्रेन्डको घर हो क्या, यसो बसिदिएर।
यही बस्दो रहेछ त यार।
ऊ गर्लफ्रेन्ड है मेरो, दर्शन गर्ने भाउजू, भाउजू हो नि त।
यी चोर लफङ्गाहरू तिम्रो साथी? अरूको घर अगाडि आएर केटी जिस्काउन लाज लाग्दैन? तिमी पनि यस्तै त होला नि, सङ्गत त यस्तोको छ।